छौँ होइन। अब आजको दिनमा यो सानिमा लाइफ इन्सुरेन्सले यो प्रगति गरेर देख्दाखेरि मलाई साह्रै नै खुसी लागेको छ होइन। यसको श्रेय चाहिँ हाम्रो यस शाखाका प्रमुख हाम्रो दिपक सरलाई जान्छ होइन। उहाँले पनि साह्रै मिहिनेत गर्नुभएको छ, साह्रै यङ टिम छ, साह्रै इनर्जेटिक टिम छ यो टिम होइन। साह्रै राम्रो मैले यो टिमले गरेको। हिजो पनि भर्खरै हाम्रो यहाँ हाम्रो के अरे हाम्रो पुरी के अरे टिकाराम पुरीजीले भन्नुभएको थियो, सानिमा लाइफ इन्सुरेन्सले इलाम शाखाले धेरै राम्रो गरेको छ, यो चाहिँ केन्द्रमा पनि कुरा आएको छ सानिमा लाइफको भनेर कुरा गर्नुभएको थियो। त्योभन्दा मलाई साह्रै खुसी लागेको छ होइन। र यहाँहरूको यस्तो टिम देख्दा मलाई अझै खुसी लागेको छ होइन। यो टिम आजको यस शाखाका शाखा प्रमुखज्यू लगायत सम्पूर्ण तपाईँहरूलाई चाहिँ मेरो एकदम हार्दिक बधाई छ। यो सानिमा लाइफको आज यो तेस्रो वार्षिक उत्सव मनाइरहँदाखेरि तपाईँहरूले अझै अझै आगामी दिनमा धेरै प्रगति गर्नुहुन्छ र प्रगति गर्नुहोस् भन्ने मेरो कामना म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु होइन। यसमा चाहिँ अब यो बिजनेस भनेको चाहिँ यो हजुरहरूले आज हुन त हजुरहरूलाई यसको बारेमा धेरै कुरा थाहा पनि छ, मभन्दा बढी हजुरहरूले यसमा धेरै लागिसक्नु भएको छ होइन। यो चाहिँ हजुरहरूले आज गरेर आजकै आजै फल पाउने यो व्यवसाय होइन। यसमा चाहिँ हजुरहरूले कन्टिन्यू फलोअप कन्टिन्यू भनिरहँदाखेरि अब आज भनेको मान्छेले कहिलेकाहीँ 3 वर्षपछि पनि गर्ने व्यवसाय होइन। त्यही भएर तपाईँहरूले कहिलेकाहीँ अब आज मैले भने आजै यो मान्छे भएन अथवा मैले यसरी यसलाई भनिरहँदाखेरि यो बनिरहेको छैन भनेर कहिले पनि निराशा नहुनु होला। यो भनेको एकदम आशा गर्ने व्यवसाय होइन। यो व्यवसाय गरेर मान्छेले 4-5 वर्षमै कति मान्छेले 20 वर्षमा नकमाएको 4-5 वर्षमै यो व्यवसायमा कमाएको देखेको छ हामीले होइन। हाम्रो साथीभाइहरूले कमाउनु भएको छ। हिजो अस्ति सामान्य एक छाक खानालाई धोधो पर्ने साथीहरूले पनि अहिले राम्रो राम्रो कार चढेर हिँड्नु भएको छ, घर बनाउनु भएको छ, बिल्डिङ बनाउनु भएको छ होइन। सपनाको खेती गरेर यो चाहिँ व्यवसाय गर्ने व्यवसाय हो। यसमा चाहिँ हामीले राम्रो पोजिटिभली आफू अगाडि बढ्ने हो भने ठुलो प्रगति गर्न सकिन्छ, ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। र यहाँहरू सबैलाई फेरि पनि म प्रगतिको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म्याडम, यो चाहिँ सबैलाई हजुर।